सुरु है। अब आज चाहिँ यो के अरे नयाँ वर्ष लाग्यो, लोसर, उयो हाम्रो तामाङको लोसर। अन्त यो चाहिँ हामी चोखाको नानीहरूले यो छुई गरेर, मैले चाहिँ छुई योपालि टिका चाहिँ लाएन, दस्तुर चाहिँ गर्छु म। लु, सोनम लोसर जेबा डङबा। लु, जिउतिर पनि दल। यी हात त के सफा हो नानीको, कुप्रै बना न। लु, लु। यसो गर्नुपर्छ।
निधारमा त।
यसो गर्नुपर्छ। यो बनाएको पो त छुई मैले अघि। ल, ल। यिनीहरूलाई रोग कष्ट नलागोस्, तिमीहरू राम्रो गरेर खाओस्। म टिका चाहिँ लाउँदैन, दस्तुर मात्रै गर्छु तिमीहरूलाई। बाबुलाई यहाँ भाग्यमानी होस् मेरो छोरा, यहाँदेखि नै अझै बढेर जाओस्। वर्ष दिनको चाड हो। बडीलाई पनि दोकानमा राम्रो काम सम्हाल्ने हो।
धन्यवाद।
दोकानमा राम्रो काम सम्हाल्ने हो। दोर्जेले पनि आमालाई सघाउने हो, भाइले पनि सघाउने हो। पढाइमा राम्रो होस् मेरो नातिहरूलाई। वर्ष दिनको चाड हो। मामा हतार भएर राम्रो गर्नु पाएन, खालि दस्तुर मात्रै गरेको। यो सानो छोरा झन् बाठो छ, काम सघाउँछ, उयो गर्छ। अन्त त्यहाँदेखि तिमीहरूलाई के खजर दुईजनालाई बेसी छैन, टिका चाहिँ लगाउँदैन योपालि। ल, म बस्नु पाएन, हतार भयो। नानीहरूलाई चाहिँ झन् थुप्रो। ल, मिठाई खानु, तेरो कन्ट्रोलमा हालिहाल्छ। ल, लु, ढोग्नु।
मामला चाहिँ
ल।
ल।
अब मिस्त्रीहरूलाई, मिस्त्री र सङ्गे।
लोसरको आज दस्तुर गरियो।
सङ्गे। सङ्गे।
र अहिले एकछिनमा तल मामुकोमा पनि जानु छ।
सङ्गे आऊ।
भाइ।
लु, सबलाई।
आऊ न।
आज आमा हतारमा छ फेरि, आमा चाहिँ कलकत्ता जाँदैछ टुरमा बोजू फेरि।
आज जाँदैछ। आज हाम्रो बडी गयो भने त हामीलाई पनि बिजोक हुनेछ नि हौ। टाइममा अब बिचराले खानादेखि लिएर चियाहरू सबै टाइममा दिन्थ्यो।
टाइममा दिन्छ। अब एक दुई दिन नसुर्ताउनु, लङ टुर जाँदैछु।
आज हाम्रो बडी।
सँगै आइजाउने त लाइनमा आइहाल्नु हौ।
दिँदा त आउने जतिलाई फटाफट, आउने जतिलाई फटाफट, आउने जति।
भैया आऊ, कता गयो? यहाँ हाम्रो मिस्त्री बाउलाई पनि रोग कष्ट नलागोस्, सेन्टी कम्ती गर्नु। यो खाएर जिउतिर पनि दल्नु, यो अघि बनाएको अर्को के छ? यो हाम्रो नानालाई पनि राम्रो खानापिना पकाउनु, नडराउनु।
भनिराख्दिने बडी हाम्रो लागि खाना।
उनीहरूको लागि बिहान ठिक उसमा हाम्रो सङ्गे पानी राम्रो ल्याउँछ, त्यो खोलाको रोगहरू नलागोस् हाम्रो सङ्गेलाई, मेरो नाति हो। लु, जिउतिर पनि मजाले दल्नु। यहाँ बस्न लाइनमा, कस्तो छुटेको, तिनवटा सँगै लाइन गर्न उयो गर्दैछ, के पो अरे, भिडियो बनाउँदैछ नि। यो हाम्रो मिस्त्री बाउलाई दामी बनाइदिने घरहरू चाहिँ।
हुन्छ।
हेरौँ हेरौँ लाग्ने।
लोसर हजुर।
लोसरको सोनम लोसर जेबा डङबा भन्नुपर्छ। अहिले सङ्गेलाई। लु। लु, अब यहाँ बस्ने एकछिन, दक्षिणा पनि पाउँछ। दौसीले खेल्दै।
बिचरालाई दिनुपर्ने।
धन्यवाद तपाईँलाई।
यो बडीको आशीर्वाद।
आशीर्वाद।
आशीर्वाद। मैले तपाईँहरूलाई, ल, ल, भाग्यमानी।
बडी।
लोस, लोस, लोस।
भाग्यमानी।
ओ, बोलौ। दुई भाइ जान।
आऊ न।
भैया भाबीलाई।
भाबी, भैया आऊ। भाबीलाई छिटो आऊ भने यहाँ मलाई दिनु भयो। मदन आएन, मदनको चाहिँ राखिदिउ ल।
मदन कहाँ गयो?
घाँसमा गयो नि।
लु, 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 भैया भाबी।
भैया र भाबी आऊ। यहाँ बोजूको हातको दसैँको उपलक्ष्यमा सिधा बस्नु। यहाँ आऊ। तिमीहरू दुईजनाको बिहा पनि गर्नु सकेन, मै गरिदिन्छु तिनीहरू दुईजनाको बिहा। लडाइँ झगडा नपर्नु, सेन्टी कम्ती खानु तिमीहरू, जात बाँध्दो रहेछ बेसी खाएर। ल, लु थाप्न अमृत पानी। यो खानु, जिउतिर दल्नु। लु, यस्तो खाएर दल। अन्त त्यहाँदेखि चाहिँ अब तिमीहरू दुईलाई खादामाला गरेर चाहिँ बिहा गरिदिनु पर्ने हो यिनीहरूको। सिन्दुरै छैन फेरि।
सिन्दुर यही हो, अमृत पानी नै, बुझ्यो? लु, काम राम्रो गर्नु ल।
ल।
एकछिन नडोक्न, यहाँ सकेको छैन। कहाँ डोक्नु पो हतार पर्छ, सकेको छैन नि। फेरि दक्षिण दिनु पऱ्यो नि तिमीहरूलाई, एक दुई दुई पेकको, दुई दुई पेकको नि, बेसी कहाँ दिन्छु। ल, दुई पेक दिएको ल। ल, लु, बाई बाई, खुट्टा नमस्कार। ल है, बाई बाई। ल।
लोसर सक्यो।
गर्नु। लोसर सक्यो।
लोसर सक्यो अब।
लोसर सक्यो। ए, छ्याङ्गो खाने, को को खाने भनिहाल, हात उठाऊ।
बिहान खाँदैन हौ अहिले। ल, सेफ जर्नी है सबैकोबाट। ल।
यो
कलकत्ता जाँदैछ।
मदनलाई।
ऊ मिस्त्री बाउलाई दिइरहनु।
मदनलाई दिनै।
मिस्त्री बाउले लगाइदियो मदनलाई अहिले।
त्यो फेरि अहिले नै गयो नि गाँसमा।
पुर्ने, पुर्नेमा आएन।
पुर्नेलाई पनि राखिदिनु।
नै।
यो पुर्नेलाई। पुर्ने।
ल साथीहरू, लोसरको कार्यक्रम भइसकेको छ। तपाईँहरू सबैलाई ह्याप्पी सोनाम लोसर।
मदन।
के के हाल्नुभयो देखाउनुहोस् त।
देखाइदिनुहोस् न त्यहाँ यसो गरेर। ल, बहिनी अब खानुभयो। सामानमा यो 95।
95।
यो 95 हालिदिएको छु नानीलाई। अब यहाँ म सुपारी हाल्छु।
पत्ता,
यो चाहिँ निन्जा टेक्निक।
Ninja technique.
बुझ्नुभयो?
कुरा बुझ्यौ?
कुरा बुझ्यो?
Ninja technique. अर्को आउँदैछ अब।
अब यहाँ नाइ उयो आउँदैछ। चवन बहार। यो ठेले चाहिँ खाएर चवन बहार। हाल्यो हौ।
Ninja technique.
Ninja technique, लु नानी।
अब यो कसरी खाने हो?
यो अब हातले पक्रेर मुखमा क्वाप्पै हाल्ने हो।
धन्यवाद।
त्यही त हो जिन्दगी, के गर्नु होइन?
Ninja technique.
बोल्दा बोल्दै अहिले त हार्ट एट्याक भएरै मरिँदै।
कुरा बुझ्यौ? ल साथीहरू, आज माघे सङ्क्रान्तिको अन्तिम यहाँ यो मेला छोटा मङमायामा जुन गाउँलेले लगाएको थियो हाम्रो वार्ड, जिपीमा, ग्राम पञ्चायतमा, र आज अन्तिमको दिन पनि एउटा गाउँलेको हैसियतमा लु साथी आइदिनु पर्यो भन्दाखेरि म जाँदैछु। मसँग यहाँ लाचिन भाइ छ है, गाउँले, अनि साथमा चाहिँ हाम्रो मदन साथी। र विशेष गरी यो मेलामा यसपालि हामीले नयाँ नौलो चेहरा आउँदै उदाउँदै गरेको फुलहरू होइन, भाइहरूलाई यहाँ विशेष चान्स दिने भएको कारणले अस्ति ओपनिङमा पनि आउनु भएको थियो र आज पनि हामी समक्ष हुनुहुन्छ यहाँ हाम्रो भाइ। नमस्कार भाइ।
सबैजनालाई।
भाइको शुभ नाम?
मेरो नाम चाहिँ तपाईँको वङचुक तामाङ।
वङचुक तामाङ, कहाँ पऱ्यो घर?
मेरो तपाईँको एक्ज्याक्ट लोकेसन चाहिँ टकबर भनिन्छ, तर टकबरदेखि अलिक तल हो।
के थरी तामाङ हुनुहुन्छ तपाईँ?
हजुर, म बमजन।
बमजन।
हजुर।
तपाईँको आफ्नो च्यानल पनि छ?
हजुर, मेरो इन्स्टाग्राममा पनि वङचुक लामा छ, अनि फेसबुकमा पनि वङचुक लामा तपाईँले फलो गर्न सक्नुहुन्छ।
अच्छा, अनि यस जग्गालाई तपाईँ पहिलोचोटि हो?
यो पहिलोचोटि भन्दा पनि बिफोर लास्ट इयर, 2022मा होला सायद। त्यति बेला पनि मलाई यहाँ दादाहरूले है, तकलिङ सोरेङ जुन ग्राउन्ड छ, त्यहाँनिर पनि मलाई निम्त्याउनु भएको थियो। त्यहाँनिर पनि आएकै थिएँ।
अनि कस्तो लाग्छ यो क्षेत्रलाई?
यो मतलब तपाईँले सिङ्गिङ क्षेत्र भन्नुभएको कि?
सिङ्गिङ क्षेत्र लगायत यो गाउँलाई पनि।
एकदमै माया पाएँ दादा मैले यो गाउँबाट है। एकदमै राम्रो रेस्पोन्स होइन, किनभने एउटा आर्टिस्टलाई चाहिएको भनेको नि एउटा माया हो। माया चाहिँ मैले एकदमै पाएँ, सपोर्ट, साथ सपोर्ट, तपाईँहरूको सपोर्टले गर्दा नै आज म यो जग्गामा छु होइन। अनि धेरै धेरै धन्यवाद छोटा मङमाया, तकलिङ, सोरेङ सम्पूर्ण यो यहाँका वासस्थानका, मतलब बासिन्दाहरूलाई है। अन्त सिङ्गिङको क्षेत्रमा चाहिँ म भन्नै पर्दा अहिले फिलहाल यो वर्ष जुन 26 टेकेँ नि, 26देखिको चाहिँ तपाईँको टोटल 12 वर्ष भयो मैले सिङ्गिङ गरेको छु।
अच्छा, अच्छा, अच्छा।
क्लास पनि गर्छु।
अच्छा, अच्छा, अच्छा। अनि तपाईँको आफ्नो ब्यान्ड पनि छ?
हजुर, मेरो ब्यान्ड छ।
अच्छा, अच्छा। कतिजना मेम्बर छ?
मेरो चारजना छ।
चारजना मेम्बर।
हजुर।
अच्छा, भनेपछि तपाईँहरू धेरै जग्गा बाहिर पनि जानुहुन्छ प्रोग्राम?
बाहिर त त्यस्तो त हुँदैन, हाम्रो प्रायः जस्तो यही अब कन्सर्ट्सहरू हुन्छ, यही मेला, अब यतै त्यो क्लबहरूतिर कोही बेला, कोही बेला हजुर।
बोलाउने गर्छ। र विशेष तपाईँलाई मैले भन्नु खोजेको, तपाईँहरूलाई चाहिएको एउटा प्लेटफर्म।
प्लेटफर्म, सम्मान, इज्जत है।
त्यो जग्गा पाउनुभयो भने अझै धेरै राम्रो छ।
हजुर।
होइन?
हजुर।
र हाम्रो जति पनि हामी, म धेरै अगाडि मेरो सोचै यो छ।
हजुर।
हाम्रो नयाँ भाइ बहिनीहरूले जग्गा पाउनुपर्छ र तपाईँ हामीले नै सपोर्ट गर्नुपर्छ त्यो जग्गामा पुऱ्याउनु। हामीले धेरैलाई गरेको पनि छौँ।
हजुर।
पुऱ्याएको पनि छौँ।
हजुर।
त्यसले गर्दा आज यो गाउँ बस्तीमा सानो सानो मेलाहरू लाग्दाखेरि, सानो सानो उत्सवहरू मनाउँदा हामीले यहाँ भाइहरूलाई सम्झिने गर्छौँ। सोरेङले पनि सम्झेको होइन। त्यसले गर्दाखेरि यसपालि छोटो मङमामा र तपाईँहरूको यो क्षेत्रमा पनि भइरहेको कार्यक्रमहरू छ भने होइन, एकदमै ठुलो कलाकार, ठुलो आर्टिस्टले त प्लेटफर्म पाइसकेको हो नि त।
हजुर।
उहाँको त आफ्नो परिचय दिइसकेको हो नि त।
हजुर।
र अब पालो चाहिँ उहाँहरूको हो, नयाँ आउने।
पालो अब युवाहरूको।
नयाँ आउने युवा भाइ बहिनीको हो, जो चाहिँ अहिलेको समयमा नराम्रोपट्टि नलागेर, नराम्रो मोडमा नलागेर, नराम्रो लतमा नलागेर चाहिँ उहाँहरूले आफ्नो कलाको क्षेत्रलाई अगाडि बढाउनु हुँदैछ, होइन? त्यसको लागि तपाईँ हामी दर्शकले साथ दिनु अवश्य छ। र वाङचुक भाइ अब हामीभन्दा सानो छ, सानो भाइ हो।
तपाईँहरू त आबेनहरू।
र उहाँको आमा बाबालाई मेरोबाट फ्याफुलो छ।
ए हजुर।
र भाइलाई पनि आफ्नो करियरमा फोकस राख्नुहोस्।
भन्नै पर्दा मेरो तपाईँलाई है, तपाईँको बात काटेँ।
एकदम, एकदम।
प्रिय दर्शकवृन्द अनि जो जो तपाईँको बात सम्बोधनमा राख्दै, म सिङ्गिङमा मतलब मेरो यो करियरमा चाहिँ मेरो ठुलो हात चाहिँ मेरो आपाको छ।
अच्छा, अच्छा।
किन भन्दाखेरिलाई मेरो आपाको नाम चाहिँ प्रतिम तामाङ।
प्रतिम तामाङ।
उहाँले चाहिँ मलाई भन्दैछु, सानो जब म सायद 4-5 वर्ष, मलाई स्टिल याद छ त्यो कुराहरू। जब म 4-5 वर्षको थिएँ, त्यति बेलादेखि नै मलाई गीत गा, तर म अलिकति त्यो त्यति बेला चाहिँ अलिकति त्यो फुटबलपट्टि क्या इन्ट्रेस्ट थिएन। तर बादमा गएर मलाई रियलाइज भयो क्या, मलाई मान्छेले मन पराउनु थाल्यो। सानो सानो गीत गाउँथेँ, यताउति गीत गाइबस्थेँ, घरमा प्र्याक्टिस हुन्थ्यो। त्यहाँबाट मलाई मान्छेले मन पराउनु थाल्यो। त्यहाँबाट चाहिँ म रियालिटी सोज पनि ट्राई गरेँ, कतिवटा जग्गामा फेल खाएँ। तर त्यो फेल खाएँ भन्दामै आफू हार्नु भएन, स्ट्रगल गर्नुपर्छ।
कुनै पनि जग्गामा गएर तपाईँ हार्नुहुन्छ, फेल हुन्छ नि, त्यसलाई हार र फेल नसोचेर चाहिँ त्यहाँबाट चाहिँ मैले होइन, त्यहाँबाट चाहिँ कुछ सिकिन्छ।
त्यसलाई नै सक्सेस सोच्नु। हजुर, त्यो चाहिँ एकदम मान्छेले चाहिँ कस्तो सोच्दो रहेछ, म सेलेक्ट भइनँ, अब म हुँदिनँ, भविष्यमा म यो हुँदिनँ, त्यो सोच्नु हुँदैन।
त्यो होइन।
एकदम त्यो कुरा सोचिरह्यो भने तपाईँको एकदम फेल खान्छ नि।
फेल खान्छ। ल हेर्नुहोस्, लाइफमा कोही पनि एकैचोटि सक्सेस हुँदैन।
हजुर।
धेरैचोटि परिश्रम गरेर सक्सेस हुने हो। र हामी पनि पहिला फुटबल खेल्दै हिँड्थ्यौँ।
हजुर।
कुनै पनि मैदानमा गएर हामी हार्थ्यौँ। तर त्यसलाई हार नसोचेर चाहिँ हामीले चाहिँ के भन्थ्यौँ, ए हाम्रो त्यहाँ विक भयो, हाम्रो डिफेन्स चुह्यो, किपर ठिक थिएन, र अर्को पालि राम्रो गरौँ है भन्ने चाहिँ हामीले सोच्थ्यौँ क्या। त्यही हो जिन्दगी जिउनु नै। र तपाईँलाई हामी ठुलो प्लेटफर्ममा हेर्न चाहन्छौँ, होइन? तपाईँको आफ्नो कोसिस जारी राख्नुहोस् भाइ।
एकदम जारी
नै छ। र दर्शक तपाईँको साथमा छ। अहिलेको समयमा दर्शकले जो युवाहरूले राम्रो कामपट्टि ध्यान दिएको छ, उहाँहरूलाई एकदमै ध्यान दिन्छ यहाँको दर्शकले। र जो युवा अहिलेको समयमा पनि नालायक भएर बसेको छ, जो पनि आफ्नो आमा बाउको होटलमा खाएर नालायकै भन्छु म त, नालायक छ, त्यो युवा कहीँ पनि हुँदैन, संसारको कुनै पनि कुनामा हुँदैन।
हजुर, हजुर। हजुर। हजुर।
त्यसलाई सुनको चेयरमा राखेर सुनको थालमा खाना दिएर, होइन?
हजुर।
त्यसलाई खालि त्यो बसेर पैसा मात्रै हेरिदियो भन्ने भने पनि त्यसले सक्दैन गर्नु।
सक्दैन।
तर यहाँनिर आज त्यो सुनको थाल र सुनको चेयर छोडिदेऊ, यति साह्रो दुःखले मान्छे बामी सरेर हुर्किरहेको छ नि, त्यसलाई अवश्य हाम्रो मान्छेले सहयोग गर्छै गर्छ।
चिन्नु पनि पर्छ।
यो 100मा 100%। किन भनिदिउँ? किनभने हामी सबै मान्छे जिरोबाट उठेको छ यहाँ।
त्यही कारण
आज म डाइरेक्ट भनिदिन्छु भाइ, र ब्रो, भक्ते भाइ, राइजिङ बोइज,
स्टार सपन।
स्टार सपन, हाम्रो यहाँ पर
सन्जोग।
सन्जोगहरू त यहाँ गाउँकै भाइहरू। यो हाम्रो उयसको के भन्छ, गरिमा।
गरिमा, सोम्पेहरू पनि छ।
भक्ते भाइहरू, हरेक कन्टेन्ट क्रिएटर, सन्जोग भाइ, सोम्पे भ्लग्सदेखि लिएर गएको हरेक दार्जिलिङ पहाडदेखि लिएर अल ओभर वर्ल्डको कन्टेन्ट क्रिएटर मैले देख्दा चाहिँ सोसियल मिडियाबाट जिरोबाट सुरु भएकोहरू।
हजुर।
दर्शक बिना यो जग्गा हुन्थेन आज।
दर्शक मेन हो।
दर्शक नभए आज केटाहरू कहिले पनि मिलियनमा पुग्थेन, सुबु ब्रो। त्यसले गर्दा तपाईँको पनि आफ्नो काम फोकस राख्नुहोस्, अवश्य सक्सेस
हुन्छ। आर्टिस्ट भएपछि तर जिरो, डाउन टु अर्थ हुनुपर्छ एकदम, भुइँ मान्छे।
तपाईँ आफ्नो कामलाई फोकस राख्नुहोस्, दर्शक तपाईँको साथमा छ। र हाम्रो भाइको के भन्छ, वाङचुक तामाङ।
वाङचुक तामाङ।
Facebook page.
हजुर, फेसबुक पेज।
फेसबुक पेजमा वाङचुक तामाङ, युट्युबमा?
युट्युब वाङचुकै छ, वाङचुक तामाङै छ।
वाङचुक तामाङ युट्युबमा पनि तपाईँले उहाँलाई सपोर्ट गरिदिनुहोस् साथीहरू, होइन? र धेरैलाई तपाईँहरूले अगाडि ल्याइसकेको छ, अब पालो उहाँहरूको भन्दैछु। र फेरि पनि हाम्रो युवा भाइ बहिनीलाई राम्रो बाटोमा लाग्नुहोस्, अलवेज तपाईँको साथमा गोर्खे सन्तान हुनेछ। हस्, धन्यवाद। र बाँकीको भिडियोहरू अन्य पार्ट हुँदै आउने गर्छ मेरो दुई तिनवटा च्यानलमा, त्यहाँ गएर तपाईँले इन्जोय गर्नु सक्नुहुनेछ। अहिलेको लागि उहाँलाई लाइक, सेयर र कमेन्ट राखिदिनुहोस् होला, सब्सक्राइब पनि गरिदिनुहोस् होला। ओके, ल।